तपाईँ टियुको कुनै पनि संकाय, कुनै पनि विषयमा, कुनै पनि इयरमा, first year, second year, third year, fourth year, जुनसुकै इयरमा पनि तपाईँ फेल हुनुभयो भने अथवा इनकेस तपाईँ पास हुने मान्छे तपाईँ फेल हुनुभयो भने तपाईँले रिटोटलिङ गर्न मिल्छ। रिटोटलिङ गर्न कति पैसा लाग्छ र कहिलेसम्म गरिसक्नुपर्ने, रिटोटलिङ भनेको के हो, कहाँ गएर गर्नुपर्ने, के के कुराहरू चाहिन्छ, कस्ता निवेदनहरू रिटोटलिङमा दिनुपर्छ, यावत कुराहरूको बारेमा तपाईँलाई म आजको यस भिडियोमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाइदिनु होला। र हिजो भर्खरै तपाईँको 4 वर्षे फर्स्ट इयर बिएडको रिजल्ट आएको छ र अझै पनि कतिपय साथीहरूले रिजल्ट हेर्नुभएको छैन भने तपाईँहरूले प्लिज फेरि तपाईँले एसएमएसबाट पनि अथवा तपाईँले वेबसाइटबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। र अझै पनि तपाईँको सर्भरमा केही त्रुटि भएको कारणले गर्दाखेरि नआएको पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि मेसेज पठाएर चाहिँ तपाईँले मार्कसिट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले मेरो योभन्दा पहिलाको भिडियो हेर्नुहोला, तपाईँ सम्पूर्ण कुराहरू मैले यसको बारेमा जानकारी दिएको छु। मैले त्यो कुराहरू म यस भिडियोमा गर्दिनँ। र आज चाहिँ रिटोटलिङ भनेको के हो यहाँ तपाईँलाई स्क्रिनमा देखिरहनु भएको छ। रिटोटलिङ भनेको तपाईँले प्राप्त गरेको अङ्क नम्बर यदि चित्त नबुझेको खण्डमा पुनर्योग अर्थात् पुनर्गणना गर्ने प्रक्रियालाई चाहिँ रिटोटलिङ भनिन्छ। यो कार्य गर्नको लागि निम्न विधि अपनाउनु पर्ने हुन्छ भनेको छ। तपाईँले सोच्नु भएको छ तपाईँ पास हुनुहुन्छ अथवा तपाईँले मेरो धेरै मार्क्स आउनुपर्ने तर किन कम मार्क्स आयो भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँ रिटोटलिङ गरिहाल्नुहोला। यो कार्य गर्नको लागि नतिजा सार्वजनिक भएको भोलिपल्टदेखि 35 दिनभित्र निवेदन दिइसकेको वा सो अवधिभित्र चाहिँ निवेदन दिनुपर्ने हुन्छ। तपाईँले 35 दिन नकटाउनु होला। पहिलो कुरा, यो केवल वार्षिक प्रणालीवालाको हकमा लागू हुन्छ, तर सेमेस्टरवालाको हकमा भने सम्बन्धित संकायको डिन कार्यालयमा जानुपर्ने हुन्छ। यो कुरा बुझ्नुभयो। र रिटोटलिङको लागि परीक्षा नियन्त्रण कार्यालय बल्खु वा क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा जानु वा आउनु पर्ने हुन्छ। तपाईँ अब मानिलियो काठमाडौँ एरियामा हुनुहुन्छ भने तपाईँ बल्खु जान सक्नुहुन्छ, होइन तपाईँ विभिन्न प्रदेशहरूमा हुनुहुन्छ भने प्रदेशको क्षेत्रीय कार्यालय हुन्छ, त्यहाँ गएर पनि तपाईँले आफ्नो निवेदन दिन सक्नुहुन्छ। निवेदन दिनका लागि आफै नजाँदा पनि हुन्छ, कोही कसैलाई पठाउन पनि सकिन्छ। त्यसैगरी रिटोटलिङको लागि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा रहेको सोधपुछ कक्षामा गएर रिटोटलिङको लागि फारम पाइन्छ। सो भरी पनिकाको हातभित्र रहेको नेपाल ब्याङ्क वा ग्लोबल ब्याङ्कमा गएर प्रति विषयहरू 200 दरले ब्याङ्क भौचर काटी भरेको रिटोटलिङको फार्म लिएर कोठा नम्बर 2 मा गएर पुनर्दर्ता गराई सो फारम बुझाउने भनेको छ। उपत्यकाको बाहिरको हकमा भने क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गई सम्पर्क गर्नुहोला भनेको छ। तपाईँ यदि काठमाडौँ आसपासमा हुनुहुन्छ भने बल्खुमा जानुहोला, त्यहाँ एउटा फर्म पाउनुहुन्छ। त्यो फर्म तपाईँलाई म एकैछिनमा पछाडि देखाउँछु, अनलाइनमा पनि पाउँछ, तपाईँले अनलाइनबाट पनि डाउनलोड गर्न पाउनुहुन्छ। म तपाईँलाई एकैछिन पछाडि देखाइहाल्छु फर्म कस्तो हुन्छ भनेर, फर्म भर्ने तरिका पनि म सिकाइहाल्छु है। र तपाईँलाई पर सब्जेक्ट, तपाईँलाई एउटा सब्जेक्टमा चित्त बुझेन भने 200 रुपियाँ लाग्छ। तपाईँ 3-4वटै सब्जेक्टमा चित्त बुझेको छैन, पास हुनुभयो, पास हुनुपर्ने मान्छे फेल हुनुभएको छ भने चित्त बुझेन भने चाहिँ तपाईँले एउटा सब्जेक्ट बराबर 200 लाग्छ भन्ने कुरा बुझ्नुभयो। काठमाडौँ आसपासमा हुनुहुन्छ भने त यो यो कोठामा जानु, यो ब्याङ्कमा पैसा तिर्नुपर्छ भन्ने कुरा भइहाल्यो। र क्षेत्रीय कार्यालयमा जानु भएको छ भने चाहिँ क्षेत्रीय कार्यालयको कुन ब्याङ्क भन्छ त्यही ब्याङ्कमा जानुपर्ने हुन्छ। यो कुरा बुझ्नुभयो। यो कुरा चाहिँ सेमेस्टर वाइजको हकमा भने लागू हुँदैन है, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अथवा तपाईँले अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यसको नतिजा चाहिँ तपाईँको कसरी आउँछ भन्दाखेरि तपाईँले निवेदन दिएको, तपाईँले निवेदन दिनुभयो, निवेदन दिने साथ यसको रिजल्ट आउने होइन क्या साथीहरू। तपाईँको यसको इक्जाम हुनुभन्दा 7-8 दिन अघि चाहिँ तपाईँको रिजल्ट आइसक्छ। भनेको मतलब तपाईँ यदि अहिले फर्स्ट इयरमा हुन्छ, हिजो भर्खर फर्स्ट इयर बिएड फर्स्ट इयरको रिजल्ट आयो, तपाईँ फेल हुनुभयो, अब तपाईँले रिटोटलिङ गराउनु भयो भने अब आउने फर्स्ट इयर को इक्जाम कहिले हुन्छ त्यसको 7 दिन अघिसम्म चाहिँ आइसक्छ, यस बिचमा चाहिँ आइसक्छ भन्ने कुरा हो। यस बिचमा चाहिँ तपाईँ अब तयारी चाहिँ गर्नुपर्ने हुन्छ। फेरि तपाईँको यो नै तपाईँको फाइनल कुरा भन्ने हुँदैन र तयारी चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले तयारी चाहिँ गर्दै गर्नुलाई फर्महरू सबै भर्नुपर्ने हुन्छ। फर्म भरिसकेपछि पनि तपाईँको नाम आएर भोलि उता पास हुनुभयो भने चाहिँ तपाईँले यता इक्जाम नदिँदा पनि पाउनुभयो र तपाईँले यता फर्म पनि भर्नु भएन, यसैमा तपाईँले आशा गरेर बस्नुभयो, भरे यता पनि फेल हुनुभयो, फर्म पनि छुट्न सक्छ है। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, फर्म पनि भर्नु होला। यो कुरा तपाईँले बुझ्नुभयो है। यति कुरा बुझेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्म चाहिँ यस्तो हुन्छ है, रिटोटलिङ गरिदिने बारे भनेर फर्म चाहिँ यस्तो हुन्छ। फर्ममा माथि लेखेको हुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु, श्रीमान परीक्षा नियन्त्रकज्यू, परीक्षा नियन्त्रण कार्यालय बल्खु, यतातिर मिति हुन्छ। विषयमा चाहिँ रिटोटलिङ गरिदिने बारे। रिटोटलिङ भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ, तपाईँको काउन्ट मात्रै हुन्छ। जति तपाईँले लेख्नु भएको छ त्यो मार्क्स तपाईँको मानिलिउँ 17 नम्बर क्वेसनमा तपाईँ 5 नम्बरको क्वेसन थियो भने तपाईँले 3 दिएको छ भने त्यो 3 मात्रै काउन्ट हुन्छ क्या, तपाईँको फेरि कस्तो भयो कस्तो लेख्नु भएको छ भनेर पुरै चाहिँ त्यो हेर्दैन है। यो कुरा पनि क्लियर हुनु होला। र यहाँनिर लेखेको छ महाशय भनेर लेखेको छ, त्रिभुवनद्वारा 2000 कति सालमा तपाईँको परीक्षा भएको त्यो लेख्नु होला। अब 79मा भएको भने 79, 80मा भएको 80 सालको कुन महिनामा भएको त्यो महिना लेख्नु होला। र सञ्चालित अनि परीक्षामा निम्न विषय र पत्रमा भएको अङ्क चित्त नबुझेको नियमअनुसार मार्क रिटोटलिङ गराउन प्रत्येक पत्रको रु 200 का दरले शुल्क जम्मा रु भनेको छ। अब तपाईँले 5वटा सब्जेक्ट हो भने 5 दुना 10 भने चाहिँ 1000 बुझाउनु पर्यो। तपाईँ 3टा सब्जेक्ट मात्रै गर्नु हुँदैछ भने यहाँ 600 रुपियाँ भनेर लेख्नुपर्ने हुन्छ। ब्याङ्क भौचर सहित निवेदन दिएको छु भनेर तपाईँले भन्नुहोला। र क्याम्पसको नाम लेख्नुहोला, तपाईँको आफ्नो क्याम्पस कुनमा पढ्दै हुनुहुन्छ, परीक्षार्थीको पुरा नाम तपाईँको आफ्नो नाम पनि लेख्नुहोला। परीक्षाको केन्द्र तपाईँको इक्जाम कुन केन्द्रमा भएको छ, कुन केन्द्रको कुन स्कुलमा भएको छ त्यो लेख्नुहोला। परीक्षा क्रमाङ्क भनेको चाहिँ यो चाहिँ तपाईँले यसमा केही अब कुन इयर भनेर भन्न खोजेको तपाईँले त्यो इयर पनि लेख्नुहोला। र त्यसै गरी यतातिर रेगुलर प्राइभेट भनेको चाहिँ तपाईँको कुन हो, रेगुलर हो होला सायद, रेगुलर लेख्नुहोला। र तपाईँ अध्ययन संस्थान सङ्काय तपाईँको कुन संस्थान सङ्काय हो त्यो लेख्नुपर्ने हुन्छ। तपाईँको नाम आफ्नो नाम लेख्नुहोला। अध्ययन संस्थान सङ्काय भने तपाईँको कुन सङ्काय क्या, भनेको मतलब म्यानेजमेन्ट हो कि अथवा तपाईँको शिक्षा हो कुन हो त्यो लेख्नु भनेको खोजेको हो। र अर्को त्रिवि दर्ता नम्बर भनेको चाहिँ दर्ता नम्बर चाहिँ तपाईँको त्यहीँनिर भनिदिनुहुन्छ दर्ता नम्बर कति हो भनेर है, त्यो चाहिँ हामीले लेख्नु पर्दैन। र खण्ड भनेर चाहिँ प्रथम द्वितीय तृतीय कुन हो त्यसमा टिक लाउनु होला, यो कुरा बुझ्नुभयो। र विषयमा क्रम सङ्ख्या 1 2 3 तपाईँ तिनवटा सब्जेक्ट दिनुहुँदैछ भने 1 2 3 लेख्नु होला। विषय कुन विषय कुन विषय कुन विषय त्यो तिनटै विषय लेख्नु होला। पत्र लेख्नु होला, त्यो लेखेपछि तपाईँको प्राप्ताङ्क कति मार्क्स आएको थियो त्यो लेख्नु होला है। पत्र भनेको तपाईँको यहाँनिर बुझिहाल्नुभयो, त्यहाँ पनि बुझाइदिनुहुन्छ है, यो छोड्दा पनि हुन्छ। अथवा तपाईँको प्राप्ताङ्क कति आएको थियो, नेपालीको दिनुहुँदैछ भने नेपाली लेख्नु होला, प्राप्ताङ्क 25 आएको थियो भने 25 लेख्नु होला, कति मार्क्स आएको थियो त्यो लेख्नु होला। र नोट भन्छ विषय परीक्षा क्रमाङ्क परीक्षा केन्द्र ठेगाना स्पष्ट रूपमा भर्नु होला भन्छ, तपाईँको मुनि लास्टमा चाहिँ साइन दिनु होला है। यो सम्पूर्ण कुराहरू तपाईँलाई त्यहीँ पनि सिकाइदिनुहुन्छ है, तपाईँले यो कुरा बुझ्नु होला, त्यहीँ पनि सिकाइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यस फर्म भर्दाखेरि नआत्तिनु होला। तपाईँलाई म फेरि अब अर्को के भन्छु भन्दाखेरि समग्रमा के भन्छु भन्दाखेरि तपाईँ यदि कुनै पनि सङ्कायको ब्याचलरका first year second year third year fourth year जुनसुकै सङ्कायको भए तापनि तपाईँको यदि सेमेस्टर वाइज छैन भने इयरली वाइज हो भने तपाईँले रिटोटलिङ गर्न पाउनुभयो। त्यसको लागि तपाईँले टियुको बल्खु अथवा तपाईँले क्षेत्रीय कार्यालयमा जानुपर्ने हुन्छ। क्षेत्रीय कार्यालयमा जानको लागि तपाईँले 35 दिनभित्र जानुपर्ने हुन्छ। त्यस बिचमा चाहिँ तपाईँ आफू स्वयं जाँदा पनि भयो अथवा तपाईँले कोही कसै आफ्नो मान्छे लगाएर पठाउँदा पनि हुन्छ, यो कुरा बुझ्नुभयो। र यससँगै के के कुराहरू लानुपर्छ म तपाईँलाई भन्छु। यो फर्म त तपाईँले एउटा डाउनलोड गर्नुपर्ने हुन्छ, अनलाइन पनि पाउँछ अथवा तपाईँ त्यहीँ गएर पनि लिन पाउनुभयो। त्यो भएपछि तपाईँको एडमिट कार्ड पनि लिएर जानु होला। एडमिट कार्डको तपाईँको फोटोकपी चाहिन्छ है साथीहरू, त्यो दुईवटा लिएर जानुपर्ने हुन्छ। एडमिट कार्ड अनि यो दुईवटा लिएर गएपछि हुन्छ। अनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ, उनीहरूले क्यास लिँदैन र ब्याङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ। कतिवटा सब्जेक्टको 200 का दरले हुन्छ साथीहरू, कतिवटा दिनुहुँदैछ, कतिवटाको रिटोटलिङ गर्न चाहनुहुन्छ त्यो सब्जेक्टको त्यति पैसाको तपाईँले ब्याङ्कमा गएर खाता नम्बर तपाईँले त्यहीँनिर दिन्छ। तपाईँलाई कुन ब्याङ्कमा तपाईँले जानुपर्ने, कुन क्षेत्र कार्यालयमा तपाईँ जानुभएको थियो त्यहीँनिर तपाईँलाई खाता नम्बर पनि माग्नु होला। खाता नम्बर मागिसकेपछि तपाईँले पैसा डिपोजिट गरिसकेपछि त्यो डिपोजिट गरेको भौचर र रसिद पनि ल्याएर, प्रवेशपत्र ल्याएर, यो फर्म पनि ल्याएर, तिनवटा ल्याएर तपाईँले बुझाउनु पर्ने हुन्छ। यति बुझाइसकेपछि फर्म भर्ने कुराहरू केही तपाईँले जान्नु भएन भने त्यहाँ पनि सिकाइदिनुहुन्छ, यसमा तपाईँलाई नो डाउट। र यति तिनवटा कुरा ल्याइसकेपछि तपाईँले फर्म सबमिट गर्न सक्नुहुन्छ। र यसको रिजल्ट चाहिँ कहिलेसम्म आउँछ भन्दाखेरि तपाईँको अब तपाईँ हिजो भर्खर आएको बिएड फर्स्ट इयरको दिनुहुँदैछ भने चाहिँ तपाईँको यो बिएड फर्स्ट इयरको अर्को वर्ष अब इक्जाम हुनुभन्दा अगाडि 7 दिन अगाडि नै तपाईँको रिजल्ट आइसक्छ। तपाईँले रिजल्ट चाहिँ फेरि तपाईँको यसरी अहिले जसरी तपाईँले वेबसाइटबाट हेर्नुभयो त्यहाँबाट हेर्न मिल्दैन, वेबसाइटमै जाने हो, तर सूचना शाखामा गएर त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अथवा तपाईँले टियुको बल्खु कार्यालयमा पनि भित्तामा टाँसेको पनि हुन्छ। तपाईँ यदि टियुको आसपासमा हुनुहुन्छ भने त्यहाँ भित्तामा टाँसेको हुन्छ, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँको त्यो त्यहाँनिर चाहिँ कस्तो आउँछ, तपाईँको आफ्नो सिमल नम्बर आउँछ। सिमल नम्बर आइसकेपछि पास फेल तपाईँलाई केही पनि भन्दैन। तपाईँको मार्क्स बढेको छ भने मात्रै, तपाईँको मार्क्स बढेको छ भने मात्रै तपाईँको त्यहाँनिर तपाईँको आफ्नो सिमल नम्बर हुन्छ, सिमल नम्बर हुन्छ अनि मार्क्स कति बढेको छ त्यो हुन्छ। र तपाईँको मार्क्स बढेको छैन, तपाईँको जति त्यति छ भने तपाईँको त्यहाँ सिमल नम्बर पनि हुँदैन, मार्क्स पनि हुँदैन। यो कुरा बुझ्नु होला। कतिपय साथीहरूलाई यही कुरा बुझ्नु भएको हुँदैन क्या, मलाई धेरैले यही कुराहरू सोधिरहनु भएको पनि हुन्छ। त्यस कारणले गर्दा पनि मैले आज यो अलिक भिडियो लामो भए तापनि एकदम इन्फर्मेटिभ हुनेछ, तपाईँहरूलाई एकदमै काम लाग्नेछ, 4-5 वर्षको लागि एकदम मजाले काम लाग्नेछ भन्ने मैले हेतुले भिडियो बनाउँदैछु। र केही कुराहरू मैले यसमा छुटाउन पनि हुन्छु हैन। तपाईले समग्रमा मैले कुरा करिब करिब यति नै हो, कुरा सम्झिने कुरा यति नै हो। रिजल्ट चाहिँ तपाईले यसरी अहिले जसरी तपाईले सिमबाट म्यासेज गरेर हेर्नुभयो अथवा वेबसाइटमा गएर हेर्नुभयो त्यसरी हेर्न मिल्दैन। वेबसाइटमा जाने हो तर त्यहाँनिर सूचनाबाट गएर त्यहाँनिर के भने हुन्छ, तपाईले फर्स्ट इयरको रिटोटलिङको रिजल्ट पब्लिस भएको छ भनेर एउटा पिडिएफ आउँछ। त्यो पिडिएफमा आफ्नो सिमल नम्बर छ भने अथवा सिमल नम्बर छ भने मार्क्स बढेको छ भने तपाईँको मार्क्स बढेको देखाउँछ, छैन मार्क्स यथावत छ अथवा कम छ भने तपाईँको सिमल नम्बर हुँदैन, फेरि तपाईँले पुनः परीक्षा दिनुपर्ने हुन्छ। यो कुरा बुझ्नुहोला। र तपाईँले रिटोटलिङ भनेको नै तपाईँको सम्पूर्ण फेरि पास हुन्छु भन्ने हुँदैन। फर्महरू चाहिँ भर्दै गर्नुहोला, सम्पूर्ण प्रोसेसहरू चाहिँ तपाईँले गर्दै गर्नुहोला, फेरि पछि ढिलो हुनसक्छ है। यो कुराहरू बुझ्नुहोला। रिटोटलिङ नै पास भन्ने हुँदैन है, त्यस कारणले गर्दा यो कुरा बुझ्नुहोला। र तपाईँले सम्पूर्ण करिब करिब कुराहरू मैले भनेका कुराहरू तपाईँले सुन्नु भएको छ, सुन्नु भएको छैन, अझै बुझ्नु भएको छैन भने फेरि तपाईँले रिपिट दुईचोटि जति सुन्नुहोला। र यो तपाईँको ब्याचलर पढ्ने सम्पूर्ण साथीहरूलाई एकदम काम लाग्ने कुरा हो। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, प्रत्येक साथीहरूले तपाईँले थाहा पाउनुभयो भने सेवा नै धर्म हो भन्ने हेतुले चाहिँ तपाईँले सेयर गरिदिनु होला। फेसबुकहरूमा विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै साथीहरूले यो कुराहरू थाहा पाउनुहुन्छ र समयमा सबैको ब्याचलर सकिन्छ है। साथीहरू यो कुराहरू बुझ्नुहोला भन्दै आजलाई यति नै। सम्पूर्ण कुराहरू बुझ्नुभएको छ। च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन, माया गर्नुभएको छैन भने प्लिज माया गरिदिनु होला। यस्तो यस्तो भिडियो तपाईँहरूको लागि हामी सधैँभर ल्याइरहनेछौँ। भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। हस् त, नमस्ते।